साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भुन्टी अलग अलग बस्न थालेको त हामी सबैलाई थाहा छँदैछ, तर अहिले फेरि पनि भुन्टी गर्भवती रहेकी छिन्। भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा हुन सक्ने सङ्केत भने हामीले भुन्टी सिरियलको गत हप्ता आएको नयाँ भागमा भने देख्न पायौँ, किनभने भुन्टी सिरियलको अन्तिममा भुन्टीले बाहिर गएर भमिट गरेको देख्न सक्थ्यौँ। विगतमा पनि भुन्टीको पेटभित्र भएको बच्चालाई बालकुमारी अनि भूमिकाले कैयौँ योजना बनाएर मार्ने कोसिस गरेका थिए अनि उनीहरूकै योजनाका अनुसारले नै भुन्टीको पेटभित्र भएको बच्चाको मृत्यु भएको थियो। यता अहिले भने भुन्टीले घर छाडेर गएको कारणले गर्दाखेरि बालकुमारी, भूमिका, त्यस पछाडि भने भुन्टीकी भाउजू या भनौँ भुवनकी श्रीमती श्रेया भने धेरै खुसी भएर घरमा रमाइलो गरेको पनि हामीले देखेका थियौँ। यता भूपेन्द्र पनि आफ्नी श्रीमती भुन्टीको दोष छ भने भुन्टीकै गल्ती छ भनेर भुन्टीलाई नफकाउने अनि भुन्टीलाई लिन नजाने कुरा गरिरहेका छन्। यो अवस्थामा अहिले भने भुन्टीले पनि भूपेन्द्रलाई छाडेर आफ्नो घर गएको कुरा हामीले देख्न सक्छौँ। यता भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई नराम्रो व्यवहार गरेका हुन्छन्। यही कारणले गर्दाखेरि भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रसँग अब भने बस्न नसक्ने, त्यही भएर भूपेन्द्रलाई सधैँको लागि छाड्न तयार भएकी थिइन्। हो साथीहरू, भुन्टीले अहिले भने आफ्नो श्रीमान भूपेन्द्रलाई सधैँको लागि छाडेकी थिइन्। भूपेन्द्रले बनाइदिएको गहना सोध्दै नसोधी बेचेको भनेर भूपेन्द्रले आफ्नी श्रीमतीसँग नराम्रो व्यवहार गरे। भुन्टीलाई नराम्रो व्यवहार गरे नै यता टोकलेलाई फोन गरेर समेत थर्काए अनि टोकले गरिब भनेर हेप्न थाले। यही कारणले गर्दाखेरि नै भूपेन्द्र अनि भुन्टीको झगडा सुरु भएको थियो। यता भुन्टीले भने केही सानो गल्ती त गरेको थिइन्। भुन्टीले एक खेप अनुमति लिएर या भूपेन्द्रलाई भनेर गहना बेचेकी थिइन् भने सायद भुन्टीको गल्ती देखिँदैन थियो होला। तर भुन्टीले सोध्दै नसोधी गहना बेचेको भनेर भूपेन्द्रले यो विषयलाई एकदमै ठुलो रूप बनाउँदै भुन्टीलाई नराम्रो व्यवहार गरे। यता भूपेन्द्रको भने अझ ठुलो गल्ती रहेको छ। भूपेन्द्रले आफ्नो श्रीमतीसँग त्यसरी नराम्रो व्यवहार भने गर्नु हुँदैन थियो, किनभने भुन्टीले आखिर गहना बेचेर फाल्तु खर्च गरेको नभएर आफ्नै आमाको उपचार गरेकी थिइन्। भुन्टीकी आमा बिरामी भएर अनि हस्पिटलमा भर्ना भइसकेपछि उपचार गराउने पैसा नभएको कारणले गर्दाखेरि पैसाको जोडजाम गर्नको लागि नै भुन्टीले गहना बेचेकी थिइन्। तर भूपेन्द्रले भने आफूलाई भुन्टीको ठाउँमा राखेर हेरेनन् अनि भुन्टीलाई नराम्रो व्यवहार गरे। गहना बेचेको कारणले गर्दाखेरि नै भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रन थाल्यो। यता भूपेन्द्रले भुन्टीलाई त नराम्रो व्यवहार गरे नै आफ्नो माइती भनिसकेपछि सर्वस्व लुटाउन तयार हुने, तिम्रो कारणले गर्दाखेरि आज म यति ठुलो समस्यामा परे, आफ्नै अफिसमा काम गर्ने स्टाफहरूसँग पैसा मागेर आफ्नो काम पुर्याउनु पर्यो भन्दै भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार गरे। यही कारणले गर्दाखेरि दुईजनाको झगडा थप अगाडि बढ्दै गयो। भुन्टीले त आफ्नी आमाको उपचार गर्नको लागि गहना बेचेकी थिइन्। भुन्टीकी आमाको दम बढेर हस्पिटलमा भर्ना थिइन्। आमाको उपचार कसरी गर्ने भुन्टीलाई केही पनि थाहा नै थिएन। यता टोकलेसँग पनि पैसा थिएन, टोकलेसँग पनि पैसाको अभाव थियो। यही कारणले गर्दाखेरि कतै पनि विकल्प नआइसकेपछि भुन्टीले गहना बेचेकी थिइन्। भुन्टीले गहना बेचेकै कारणले गर्दाखेरि भुन्टीकी आमाको उपचार भयो। तर यता भूपेन्द्रले भने यो कुरालाई नराम्ररी लिए अनि भुन्टीलाई नराम्रो व्यवहार देखाउन थाले। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टी अलग हुनु परेको हो। भूपेन्द्रले भने आफ्नी श्रीमतीसँग गहना मागिरहेका थिए। भूपेन्द्रको बिजनेस घाटामा थियो, त्यसमाथि पनि भूपेन्द्रको कारणले गर्दाखेरि एकजना व्यक्ति घाइते भएको थियो। आफ्नो गाडीले हानेको कारणले गर्दाखेरि उक्त व्यक्ति घाइते भएको थियो अनि भूपेन्द्रले त्यो व्यक्तिको उपचार गर्नुपर्ने थियो। हस्पिटलमा भर्ना गर्दाखेरि नै 7 लाख रुपियाँ खर्च भइसकेको थियो। त्यसमाथि पनि हस्पिटलमा उपचारको क्रममा लागेको खर्चहरू पनि भूपेन्द्रले तिर्नुपर्ने थियो अनि त्यो घाइतेको श्रीमतीले भूपेन्द्रलाई पटक पटक पैसा मागिरहेकी थिइन्। यता दाईसँग पनि पैसा अनि बिजनेसकै कारणले गर्दाखेरि सम्बन्ध नराम्रो भइरहेको थियो। यस्तो अवस्थामा भने भूपेन्द्रले कहाँबाट पैसा जुटाउने होला भनेर धेरै सोध्छन्। दाईसँग पनि पैसा माग्ने अवस्था छैन, उसै त दाई रिसाउनु भएको छ, कसरी दाईसँग पैसा माग्ने भन्ने सोचेर भूपेन्द्रले अब भने त्यो घाइतेलाई हस्पिटलको पैसाहरू तिर्नको लागि भुन्टीको गहना बेच्नु पर्यो भनेर सोचेका थिए।
भूपेन्द्रले भुन्टीसँग गहना माग्छन्, तर भुन्टी भने अक्क न बक्क पर्छिन्। भुन्टी निशब्द हुन्छिन्, किनभने अगाडि नै गहना बेचिसकेका कारणले गर्दाखेरि भुन्टीसँग गहना थिएन अनि उनले भूपेन्द्रलाई केही भन्न नै सकेकी थिएनन्। जब भूपेन्द्रले भुन्टीले गहना बेचिसकेकी रहेछ भन्ने कुरा थाहा पाए, रिसले आगो भए भूपेन्द्र। आफूलाई भुन्टीको ठाउँमा राखेर हेर्न पनि भूपेन्द्रले आवश्यक थियो। आफूले भने कति धेरै गल्ती गरेको छु भन्ने कुरा भूपेन्द्रले सोच्दै सोचेनन्। यता भूपेन्द्रले भने सबै गल्ती भुन्टीको देखाएर भुन्टीलाई नराम्रो व्यवहार गर्न थाले। उता घरमा भने त्यो घाइतेको श्रीमती आएर भूपेन्द्रसँग पैसा मागेकी मागै थिइन्। यही अवस्थामा यता भूपेन्द्रले टोकलेलाई फोन गरेर समेत थर्काउन थाल्छन्, तेरो कारणले गर्दाखेरि आज पैसा माग्नेहरू मेरो घरसम्म आइसकेका छन्, त्यही भएर थपक्क मेरी श्रीमतीको बेचेको गहनाको पैसा लिएर आइज, नत्र भने राम्रो हुँदैन। यसो भन्दै भूपेन्द्रले टोकलेलाई थर्काउँछन् मात्र होइन, उनले त टोकलेलाई गरिब अनि पैसा कमाउन नसकेको भनेर पनि धेरै हेपेर बोल्न थाल्छन्। यता टोकलेलाई पैसा कसरी फिर्ता गर्ने भन्ने चिन्ता त छँदै थियो, उता पैसाकै कारणले गर्दाखेरि भुन्टीले फेरि पनि दुःख पाउने होली भनेर टोकले पनि ठुलो समस्यामा थिए। यता टोकलेले भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्छन्, तपाईँको घरमा मेरी बहिनीले धेरै दुःख पाइसकेकी छ, त्यसमाथि पनि अब फेरि पनि पैसाको विषयले तपाईँले दुःख दिने काम गर्नुभयो भने झन् नराम्रो हुन सक्छ, त्यही भएर यति राम्रो घरबार बिगार्ने काम नगर्नु भन्दै उनले भन्छन्। तर भूपेन्द्र भने उल्टै रिसाउँदै मेरो घरबार बिगार्ने नै तिमीहरू हौ, यदि मेरो घरको कुनै पनि घटनामा तिमीहरूको हात थिएन भने मेरो घरबार राम्रो हुन्थ्यो भन्दै भूपेन्द्रले त्यहाँनिर टोकलेलाई नै थर्काउन थाल्छन्। यता टोकलेले पनि धेरै दुःख अनि पीडा सहनुपर्छ। भूपेन्द्रबाट त्यसरी हेपिसकेपछि टोकलेलाई पनि रिस उठ्छ अनि टोकलेले भने पैसाको बन्दोबस्त गरेर भूपेन्द्रको घरमै जान्छन् अनि भूपेन्द्रको मुखमा पैसाले फ्याँकिदिन्छन् भने आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर आउँछन्। यता टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जान खोजिरहँदा भुन्टीले भने सुरुमा त नजान खोजिरहेकी थिइन्। सुरुमा त भुन्टी भूपेन्द्रसँग माफी माग्दै थिइन्, तर भूपेन्द्र भने उल्टै टोकलेसँग रिसाएर टोकलेलाई नै पो जेल हाल्न खोज्छन्। तेरो कारणले गर्दाखेरि नै यो सब भएको हो, मेरो घर भाड्ने अनि मेरो घरमा झगडा पारिदिने तै होस् भन्दै यता भूपेन्द्रले टोकलेलाई नै गाली गर्छन् भने टोकलेलाई जेल हाल्न खोज्छन्। हो साथीहरू, भूपेन्द्रले प्रहरीलाई खबर गरेर टोकलेलाई जेल हाल्न खोजेका थिए। यसरी जेल हाल्न खोजिरहेको बेला भुन्टी रिसाएर भूपेन्द्रको मोबाइल फोन खोज्छिन् अनि गल्तीहरू तपाईँ गर्ने अनि जेल भने मेरो दाइ जानुपर्ने, तपाईँहरूले मलाई कति धेरै दुःख दिनुभएको छ, सबै दुःख दिएको प्रमाणहरू मसँग छ। यदि तपाईँले प्रहरी बोलाएर मेरो दाइलाई झुटो आरोपमा प्रहरी चौकी अथवा जेल पुर्याउन खोज्नुभयो अनि मेरो घर परिवारका सदस्यलाई दुःख दिन खोज्नुभयो भने म तपाईँलाई चाहिँ जेल हाल्छु भन्दै भुन्टीले उल्टै भूपेन्द्रलाई थर्काउँछिन्। अनि भुन्टी भने आफ्नो दाइ टोकलेसँग सधैँको लागि भूपेन्द्रलाई छाड्न तयार हुन्छिन्। यता भूपेन्द्रले भने भुन्टीलाई रोक्ने कोसिस गर्छन्, तर भूपेन्द्रले जति नै रोक्न खोज्दा पनि भुन्टी भने त्यहाँ भूपेन्द्रको कुरा सुन्दै सुन्दिनन्। बीच बाटोमा पुगेर भुन्टी भने टोकलेसँग जान मान्दिनन्। आमा बुवाले यो सबै कुरा थाहा पाउनुभयो भने नराम्रो मान्नुहुन्छ भन्दै भुन्टी भने टोकलेसँग जान तयार हुँदिनन्। अनि म भूपेन्द्रसँग पनि फर्केर जाँदैन, बरु यतै कोठा खोजेर बस्छु, तर तपाईँले भने आमा बुवालाई सबै थोक राम्रो छ भनेर भन्नु भन्दै भुन्टी त माइती घर पनि जान तयार भएकी थिएनन्। तर टोकलेले राम्रोसँग सम्झाइ बुझाइ गर्छन् अनि भुन्टीलाई आफूसँगै लिएर जान्छन्। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टी सधैँको लागि अलग भएका छन्। हो साथीहरू, भूपेन्द्र अनि भुन्टी यसरी अहिले भने सधैँको लागि अलग भएका छन् अनि चाँडै उनीहरूको सम्बन्ध विच्छेद पनि हुन सक्छ। यता भूपेन्द्र भने आफ्नो गल्ती छैन अनि सबै गल्ती भुन्टीको छ, उसैले गहना बेची अनि मलाई सोध्दै नसोधी गहना बेचेर उल्टै ठुलो कुरा गर्ने भन्दै भूपेन्द्रले भुन्टीलाई आरोप लगाइरहेका छन्। यता भूपेन्द्रले आफूबाट भएको गल्ती भने महसुसै गरेका छैनन्। अर्कोतिर भुन्टीले भने धेरै दुःख पाइरहेकी छिन्। भूपेन्द्रबाट मात्र होइन, भूपेन्द्रको भाउजू, बहिनी, आमा, भाइ सबैजनाले भुन्टीलाई दुःख दिइरहेका छन्। हो साथीहरू, बालकुमारी, श्रेया, भूमिका, भीम सबैजना मिलेर भुन्टीलाई दुःख दिएको त हामीलाई थाहा छँदैछ। बे गरेर आउने बित्तिकैदेखि भुन्टीले त्यो घरमा दुःख अनि पीडा सहेर बस्नु पर्यो। भुन्टी पढ्न चाहन्थिन्, भुन्टीको पढ्ने सपना पुरा हुन सकेन। यता भुन्टी गर्भवती भएको बेला पनि भुन्टीको पेटभित्र भएको बच्चालाई बालकुमारीले नै विभिन्न योजना अनि षड्यन्त्र रचेर मारेकी थिइन्। त्यति मात्र नभएर झुटो आरोप लगाएर भूमिकाले कैयौँ पटक भुन्टीलाई जेल पनि हाल्न खोजिन्। यसरी भुन्टीले भने धेरै दुःख अनि कष्ट त्यो घरमा बसेर सहिरहनु पर्यो। यति धेरै दुःख अनि पीडा सहेर पनि आफ्नो श्रीमान भूपेन्द्रले त साथ दिन्छन् होला भनेर यसरी भुन्टी भूपेन्द्रको आश गरेर बसेकी थिइन्। तर भूपेन्द्रबाट पनि पटक पटक गल्तीहरू भएपछि अनि भूपेन्द्रको सोचमा परिवर्तन नआएका कारणले गर्दाखेरि अनि जहिले पनि भूपेन्द्रले दुःख दिएकै कारणले गर्दाखेरि भुन्टीले भूपेन्द्रलाई छाडेर गएकी हुन्। अब पक्कै पनि भुन्टीको अभाव महसुस भएपछि भूपेन्द्र पछुताउनेछन्। अहिले त भूपेन्द्र रिसको झोकमा आएर आफ्नै श्रीमतीलाई नराम्रो व्यवहार गरे नै, तर पछि भने भूपेन्द्र एक्लै हुने अवस्था आउन सक्छ। त्यो बेला भुन्टीले कति धेरै सहयोग गरेकी थिए भन्ने कुरा भूपेन्द्रले बुझ्छन्। पक्कै पनि भुन्टीको अभाव महसुस भएपछि भूपेन्द्र पछुताउनेछन्। यता टोकले अनि भुन्टी भने उहाँ गएर घरको छतमा कुरा गरेर बसिरहेका थिए। त्यही बेला पूर्णिमा त्यहाँ आइपुग्छिन्। यसरी पूर्णिमालाई देख्दा टोकले छक्क पर्छन्, किनभने पूर्णिमा र टोकलेको सम्बन्ध पनि भुन्टी भूपेन्द्रको जस्तै भएको छ। वास्तवमा भुन्टी अनि भूपेन्द्रको सम्बन्ध बिग्रनुको प्रमुख कारण हो भुन्टी र भूपेन्द्रको परिवारको स्तर नमिल्नु। यता भूपेन्द्र धेरै धनी छन्, तर भुन्टी गरिब भएकै कारणले गर्दाखेरि भूपेन्द्रले भुन्टी लगायत भुन्टीका सम्पूर्ण परिवारलाई हेप्ने गर्छन्। गरिब भनेर भूपेन्द्रको सम्पूर्ण परिवारले भुन्टीलाई हेपेको त हामी सबैलाई थाहा छँदैछ। यता भूपेन्द्रले पनि भुन्टीले गहना बेचेकै कारणले गर्दाखेरि भुन्टीलाई नराम्रो व्यवहार गरेका हुन्। टोकले अनि पूर्णिमाको विषयमा कुरा गर्दा उनीहरूको सम्बन्ध पनि बिग्रेको छ अनि पूर्णिमा धनी भएकै कारणले गर्दाखेरि र टोकले गरिब भएकै कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध बिग्रेको हो। पूर्णिमाले भने टोकलेले पैसा कमाउन नसकेको भनेर टोकलेलाई हेप्न थालिन्। यता टोकलेको आमा बिरामी पर्दाखेरि पनि टोकले भने सहयोग माग्नको लागि पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएका थिए, तर पूर्णिमाका बुवाले पनि सहयोग भने गर्दै गरेनन्। पूर्णिमाले त झन् धेरै टोकलेलाई हेप्न थालिन्। यसरी आफ्नी आमा बिरामी परेर हस्पिटलमा जीवन अनि मृत्युको मुखमा हुँदा यता टोकलेले सहयोग माग्न जाँदाखेरि पनि पूर्णिमाले सहयोग नगरिसकेपछि कति धेरै स्वार्थी रहेछन् पूर्णिमा र पूर्णिमाको बुवा भन्ने कुरा टोकलेले बुझ्छन्। त्यही भएर टोकलेले पूर्णिमालाई सधैँको लागि छाडेका थिए। तर अहिले भने पूर्णिमा टोकलेसँग सहयोग माग्नको लागि फेरि पनि टोकलेको घरमा आएकी छिन्। पूर्णिमा भने कान्छी आमालाई फकाउनु पर्यो भनेर टोकलेलाई कान्छी आमा फकाइदिनको लागि आग्रह गर्न या भनौँ सहयोग माग्नको लागि आएकी छिन्। किनभने टोकलेले घर छाडेर जाने बित्तिकै पूर्णिमाकी कान्छी आमाले पनि घर छाडेर गएकी थिइन्। पूर्णिमाले देखाएको नराम्रो व्यवहारका कारणले गर्दाखेरि नै कान्छी आमाले पनि घर छाडेर गएकी थिइन् अनि कान्छी आमालाई फकाएर घरमा ल्याउन पर्यो, यही कारणले गर्दाखेरि बुवा मसँग रिसाउनु भएको छ। कान्छी आमाले घर छाडेर जानुभएकै कारणले गर्दाखेरि बुवाले यसको सबै आरोप मलाई लगाउनु भएको छ अनि मदेखि रिसाएर राम्ररी कुरा नै गर्नु हुँदैन। त्यही भएर कान्छी आमालाई फकाएर घर फर्काउनको लागि तपाईँ मसँग कान्छी आमालाई फकाउन जानु पर्यो भन्दै पूर्णिमा त्यहाँनिर टोकलेसँग सहयोग माग्न आएकी थिइन्। तर टोकले पनि पूर्णिमासँग यति धेरै रिसाइरहेका थिए कि टोकले कहाँ यति सजिलै कान्छी आमालाई फकाउन जान्थे या भनौँ पूर्णिमाको कुरा मान्नेवाला थिए र। यता टोकलेले भने पूर्णिमाको आमाको कुरा मान्दै मान्दैनन्। टोकले पूर्णिमासँग रिसाउँदै मलाई साह्रो अनि अप्ठ्यारो पर्दा तिमीहरूले भने मलाई सहयोग नगर्ने अनि म चाहिँ तिमीहरूलाई सहयोग गर्नु, तिमीहरूको कारणले गर्दाखेरि मेरी आमाले कति धेरै दुःख भोग्नु पर्यो। मेरी आमा बिरामी हुँदा म पैसाको सहयोग माग्न हात फैलाएर तिमीहरू भए ठाउँमा आएको थिएँ, तर तिमीहरूले चाहिँ सहयोग गरेनौ अनि कान्छी आमालाई फकाउनको लागि अनि घर फर्काउन चाहिँ म जानुपर्ने भन्दै टोकले भने जान तयार हुँदैनन्। त्यहाँनिर नै टोकले अनि पूर्णिमाको झगडा पनि पर्छ, तर भुन्टीले भने त्यो झगडा मिलाउँछिन् अनि टोकलेलाई सम्झाउन थाल्छिन्। टोकलेलाई सम्झाउँदै तपाईँले यसरी किन भाउजूको कुरा नमान्नु भएको, भाउजूसँग किन यति धेरै रिसाउनु भएको, तपाईँको कुरा सुनेर त म भूपेन्द्रलाई छाडेर तपाईँसँग आइसकेको छु, त्यही भएर तपाईँको कुरा मैले माने, अब मैले भनेको कुरा पनि तपाईँले मान्नुपर्छ। भाउजूले भनेअनुसार नै कान्छी आमालाई फकाउनको लागि तपाईँ जानु भनेर भुन्टीले अनुरोध गरेकै कारणले गर्दाखेरि टोकले पनि भुन्टीको कुरा मान्छन्। त्यस पछाडि भने पूर्णिमासँग कान्छी आमालाई फकाउनको लागि जान्छन्। यता टोकले अनि पूर्णिमा भने मन्दिरमा पुग्छन्, किनभने कान्छी आमाले घर छाडेर गइसकेपछि उनको बस्ने ठाउँ कहीँ पनि थिएन। विगतमा पनि पूर्णिमाको बुवाको बे नहुँदा या भनौँ पूर्णिमाको बुवाको बे गर्न खोज्दा पूर्णिमाकी कान्छी आमा यसरी मन्दिरमा नै बस्ने गर्थिन्। त्यही भएर पूर्णिमाकी कान्छी आमालाई फकाउनको लागि उनीहरू मन्दिर पुग्छन्। मन्दिरमा पुगेर टोकलेले कान्छी आमालाई सम्झाइ बुझाइ गर्छन्, तपाईँ त किन यसरी घर छाडेर आउनुभएछ, तर घर छाडेर आएपछि बुवा एकदमै निराश हुनुहुन्छ, त्यही भएर तपाईँ घर छाडेर नजानु, तपाईँ फेरि पनि फर्किनुपर्छ भन्दै कान्छी आमालाई टोकलेले सम्झाउँछन्। सुरुमा त पूर्णिमाकी कान्छी आमा टोकलेले भनेको कुरा सुन्दिनन् अनि यिनीहरूले तपाईँप्रति गरेको व्यवहार मलाई मनै परेन अनि तपाईँले पनि त घर छाडेर जानुभयो, त्यही कारणले गर्दाखेरि मैले घर छाडेर गएको भन्दै कान्छी आमाले जवाफ दिन्छन्। टोकलेले भने कान्छी आमालाई सम्झाउँदै म त त्यो घरको ज्वाइँ, त्यही भएर सधैँको लागि त्यहाँ बस्न मिलेन, त्यसमाथि पनि अहिले पूर्णिमा र मेरो सम्बन्ध राम्रो भइसक्यो, त्यही भएर तपाईँ जसरी पनि अब त्यही घरमा फर्किनुपर्छ भनेर भन्छन्। यता पूर्णिमासँगको आफ्नो सम्बन्ध राम्रो भयो भनेर झुटो कुरा गर्दै कान्छी आमालाई भने टोकलेले घर फिर्काएका छन्। यता टोकलेले पूर्णिमालाई भने सहयोग गरेको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर यता भूपेन्द्रलाई भने भूपेन्द्रका जेठा दाईले सम्झाइरहेका थिए, किनभने गत हप्तामा भूपेन्द्रका जेठा दाई भुवनले भुन्टीले घर छाडेर गएको कुरा थाहा पाइसकेका हुन्छन्। उनले कुरा के रहेछ भनेर बुझ्नको लागि भुन्टीलाई फोन लगाएका थिए, तर टोकलेले भनेको कुरा मान्दै भुन्टीले भने फोन उठाएकी थिएनन्। यता फेरि पनि भूपेन्द्रका जेठा दाईले यता भूपेन्द्रलाई सम्झाइरहेका थिए, किन भुन्टी घरबाट निक्लिन्, मलाई सबै कुरा नढाँटिकन भन भन्दै यसरी जेठा दाईले भनिसकेपछि भूपेन्द्रले पनि सबै सत्य कुराहरू गर्छन्। भुन्टीले भने मैले बिहेमा बनाइदिएको गहना सोध्दै नसोधी बेचिछे, यही कारणले गर्दाखेरि मैले भुन्टीलाई त्यो गहना बेच्नुभन्दा अगाडि मलाई सोध्नुपर्छ कि पर्दैन भनेर के भनेको थिएँ। उता भुन्टीको दाई आयो अनि लिएर गयो। भुन्टी त सुरुमा जान मानेकी थिएनन्, तर त्यसको दाईले भड्कायो अनि आफ्नी बहिनीलाई आफूसँगै लिएर गयो। यसो भन्दै भूपेन्द्रले के के भएको थियो भनेर आफ्नो जेठो दाईलाई भन्छन्। अनि भुन्टीले त्यो गहनाको पैसा के गरिछे त भन्दै जेठो दाईले प्रश्न गर्दा भूपेन्द्रले भुन्टीले त्यो गहना बेचेर आफ्नी आमाको उपचार गरिछिन्। यता मेरो कारणले दुर्घटना परेर घाइते भएको व्यक्तिको श्रीमती घरमा आएर मसँग पैसा मागिरहेकी थिए अनि मसँग पैसा पनि थिएन, त्यही भुन्टीको गहना बेचौँ भन्ने सोचेको थिएँ, तर भुन्टीले त त्यो गहना अगाडि नै बेचिसकेपछि अनि बेच्नुभन्दा अगाडि मलाई एकपटक सोध्न पनि सोधिन। यही कारणले गर्दाखेरि म भुन्टीसँग अलिकति के रिसाएको थिएँ, भुन्टी मलाई छाडेर सधैँको लागि घर छाडेर गएकी छे। यसो भन्दै उनले भन्छन्। भूपेन्द्रका जेठा दाइले भने अनि भुन्टीले आफ्नी आमाको उपचार गर्नको लागि त गहना बेचेकी रहेछ, फोकटिया खर्च गरेको थियो भने पो तैँले भुन्टीलाई नराम्रो व्यवहार गर्नु ठिक हुन्थ्यो त, तैँले भुन्टीलाई यसरी कराउनु हुँदैन थियो, अब थपक्क भुन्टीलाई घर फिर्काएर लिएर आइज भन्दै जेठो दाइले भूपेन्द्रलाई भन्छन्। तर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई फर्काएर घर नल्याउने कुरा गर्छन्। म कहिलेसम्म भुन्टीलाई यसरी फर्काउँदै घर ल्याउनु त, म कतिसम्म भुन्टीलाई फकाउनु, जहिले पनि गल्ती गर्ने अनि माइत गएर बस्ने र म चाहिँ फकाउन जानुपर्ने, अब भने म भुन्टीलाई फकाउन जाँदिनँ भन्दै भूपेन्द्रले आफ्नो जेठो दाइसँग कुरा गर्छन्। यसरी अहिले भने भूपेन्द्रले सबै गल्ती भुन्टीको मात्र देखेका छन् अनि आफूबाट भएको गल्ती भने भूपेन्द्रले देख्दै देखेका छैनन्। यता जेठो दाइले भने भूपेन्द्रलाई सम्झाउँदै तँलाई जहिले भुन्टीको आवश्यकता पर्छ त तैँले जानु, तर तेरो यो पारिवारिक कारणले बिजनेसमा भने केही पनि असर गर्नु भएन, उसै त बिजनेस घाटामा छ, त्यसमाथि पनि बिजनेसमा अझै घाटा भयो भने हामी धेरै डुब्छौँ, त्यही भएर अब जसरी पनि बिजनेसलाई फाइदामा पुर्याउनु पर्छ। तेरी भाउजू यो कुरा सुनेर झन् धेरै रिसले आगो भएकी छे, उसै त तैँले अझ थपेर पैसा दिन्छस् होला भन्ने सोचेकी थिए, तर अहिले भने अब तैँले जसरी पनि भाउजूलाई फकाउनु पर्छ भन्दै त्यहाँनिर भने भूपेन्द्रलाई दाइले सम्झाइ बुझाइ गर्छन्। यसरी अहिले भने भूपेन्द्रले भुन्टीलाई नफकाउने भएका छन् भने भूपेन्द्र अनि भुन्टी सधैँको लागि अलग भएको छन् अनि उनीहरूको सम्बन्ध सकेको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। अर्कोतिर अहिले भने भुन्टीले यसरी घर छाडेर गएको कुरा गाउँमा भने बालकुमारी अनि भूमिका दुवैजनाले थाहा पाइसकेका छन्। हो साथीहरू, बालकुमारी अनि भूमिका दुवैजनाले यो कुरा थाहा पाएर उनीहरू धेरै खुसी छन् भने यता श्रेया भाउजू पनि घर आउने भएकी छिन्। वास्तवमा अहिले भने भूमिकाको बिहे हुने भएको छ। भूमिकासँग बिहे गर्ने केटा एकदमै धनी रहेको अनि बिहे गरिसकेपछि भूमिकालाई अस्ट्रेलिया लग्ने भनेको कारणले गर्दाखेरि बालकुमारीले चाँडोभन्दा चाँडो आफ्नी छोरी भूमिकाको बिहे त्यो केटासँग गरिदिन खोजिरहेकी हुन्। यता भूमिका पनि बिहे गर्न तयार भएर गाउँ आउँछिन्। गाउँ आइसकेपछि भूमिकासँग बिहे गर्न तयार भएको केटा पनि भूमिकासँग भेट्छ। त्यस पछाडि उनीहरूको कुरा भइरहँदा त्यो केटाले भने भूमिकाको धेरै बोयफ्रेन्डहरू थिए भन्ने कुरा सुनेको थियो। यो कुरा सुनिसकेपछि भने उनले भूमिकासँग सत्य कुरा सोध्छ, तर भूमिकाले झुटो कुरा गर्दै गाउँलेहरू मदेखि आरिस गरेर झुटो आरोप लगाएका हुन्, त्यस्तो केही पनि होइन भनेर भूमिकाले भन्छन्। अनि अहिले भने भूमिकाको बिहे हुने टुङ्गो लागिसकेको छ। त्यति मात्र नभएर धेरै खर्च गरेर अनि गाउँलेहरूलाई देखाएर धुमधामसँग बिहे गर्ने योजना बालकुमारी अनि भूमिकाको रहेको पनि हामीले देख्न सक्छौँ। यता धेरै खर्च गर्नको लागि अहिले त भूपेन्द्र कङ्गाल भइसक्यो, त्यही भएर अहिले पैसा भनेको तेरो जेठो दाइसँग छ, तेरो जेठो दाइले खर्च गर्न मानेन भने भाउजूलाई फकाउनु पर्छ भन्दै उनीहरूले भने श्रेया भाउजूलाई फकाउनको लागि विभिन्न धेरै खानेकुराहरू पकाएर घरमा राखिरहेका थिए। यता भुन्टीले भने घर छाडेर गएको कुरा सुनिसकेपछि उसै त उनीहरू खुसी भएका छँदै थिए। यता उनीहरूले यो कुरा आएर श्रेयालाई पनि सुनाउँछन्। यही कारणले गर्दाखेरि गाउँमा भने बालकुमारी, भूमिका अनि भूमिकाकी जेठी भाउजू खुसी भएको अनि उनीहरू रमाइलो गरेको हामीले देख्न सक्छौँ नै। वास्तवमा जहिले पनि भूमिका अनि बालकुमारीले भुन्टीलाई दुःख मात्र दिए। उनीहरूको योजना भनेको नै कि त भुन्टीलाई घरबाट निकाल्ने थियो कि त भुन्टीलाई घरबाट निकालेर जेल हाल्ने थियो। यसरी आफ्नो योजना पुरा भएको देखेर उनीहरू धेरै खुसी देखिन्छन्। विगत लामो समयदेखि नै बालकुमारी अनि भूमिकाले भुन्टीलाई घरदेखि निकाल्न खोजे। भूपेन्द्रको जीवनबाट टाढा बनाउनको लागि उनीहरूले कयौँ षड्यन्त्र रचे। बिहे गरेर आउने बित्तिकैदेखि बालकुमारीले भने भुन्टीलाई हेप्न थालिन्। भुन्टी गाउँकी केटी हो, त्यसमाथि पनि भुन्टीले धेरै पढे लेखेकी छैन अनि भुन्टीको परिवार गरिब छन् भनेर धेरै हेप्ने कोसिस भने बालकुमारीले गरिरहेकी थिइन्। बालकुमारीले भुन्टीलाई सासानो कुरामा दोष लगाउँदै धेरै दुःख अनि पीडा दिने गर्थिन्। बिहे गरेर आइसकेपछि पनि भुन्टीको पढ्ने सपना थियो। भुन्टी स्कुलमा त भर्ना हुन्छन्, तर बालकुमारीले भने भुन्टीलाई पढ्न नै दिँदिनन्। यता भुन्टी गर्भवती भइसकेपछि भने बालकुमारीले नै भुन्टीको पेटभित्र भएको बच्चालाई मारेकी थिइन्। ओ साथीहरू, वास्तवमा उनीहरूले त भुन्टीलाई मार्ने योजना बनाएका थिए। भुन्टीलाई मार्ने योजना बनाइरहँदा उनीहरूको कारणले भुन्टीको पेटभित्र भएको बच्चाको मृत्यु हुन्छ। त्यति मात्र होइन, भूमिकाले भने झुटो आरोप लगाउँदै भुन्टीलाई जेल हाल्न खोज्छिन्। भूपेन्द्रले पनि भुन्टीलाई कयौँ पटक दुःख अनि पीडा दिन्छन्। भूपेन्द्र धेरै केटीहरूको पछि लागेर भुन्टीलाई धोका समेत दिएका थिए। त्यति मात्र नभएर अहिले नै यसरी भूपेन्द्र अनि भुन्टी अलग हुनुमा भुन्टीको गहनाको विषय छ। भुन्टीले आफ्नो गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। भुन्टीले त्यसको पैसा पनि अहिले भने दाइले ल्याएर तिर्दिसकेका छन्। तर पनि भूपेन्द्रले भुन्टीलाई यो विषयमा नराम्रो व्यवहार गरे। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रको परिवारबाट पाएको दुःख सहन नसकेर भुन्टीले सधैँको लागि भूपेन्द्रलाई छाडेर गएकी हुन्। यसरी अहिले भने भुन्टी सधैँको लागि भूपेन्द्रको जीवनबाट टाढा भएकी छिन्। आखिर भुन्टी कहिलेसम्म दुःख अनि पीडा सहेर अनि भूपेन्द्र सुध्रिन्छन्, भूपेन्द्रले राम्रो व्यवहार देखाउँछन् भन्दै आश गरेर बसुन् त। त्यही भएर भुन्टीले अहिले भने भूपेन्द्रलाई सधैँको लागि छाडेर आफ्नो माइतीघर गएकी छिन्। उता भुन्टीले भने यो कुरा आफ्नो दाइलाई मात्र थाहा दिएकी थिइन्, किनभने टोकलेले भुन्टीलाई आफूसँगै लिएर गएका थिए। आमा बुवाले यो कुरा थाहा पाउनुभयो भने रिसाउनुहुन्छ, नराम्रो मान्न सक्नुहुन्छ भनेर भुन्टीले यो कुरा भने कसैलाई पनि सुनाएकी थिएनन्। तर भुन्टीका बुवाले भने यो कुरा थाहा पाइसकेका छन्। भुन्टी अनि टोकले घरको छतमा बसेर कुराकानी गरिरहँदा भुन्टीका बाबाले या भनौँ भुन्टीका बुवाले सबै कुरा थाहा पाएको हामीले देख्न सक्छौँ। उनले भुन्टीसँग सबै कुराहरू मजाले सोध्छन्, तैँले किन भूपेन्द्रलाई सधैँको लागि छाडेर आइस त, तैँले यस्तो गर्नु हुँदैन थियो भन्दै भुन्टीका बुवाले पनि भुन्टीलाई सम्झाइ बुझाइ गर्न खोज्छन्। तर भुन्टीले भने म त्यो घरमा बसेर धेरै दुःख अनि पीडा सहनु पर्यो, अनि दाइले पनि यो घरमा नबस, ज्वाइँसँग अब तेरो जिन्दगी मजाले चल्नेवाला छैन भनेर यसरी भन्नुभयो। अनि म पनि आएँ, ज्वाइँले पनि नराम्रो व्यवहार देखाउनु भयो, त्यही भएर म आएकी हुँ। त्यो घरमा बसेर मैले सबैजनासँग सम्बन्ध राम्रो पार्ने सक्दो कोसिस गरेँ, तर सबैजनाले मलाई नै हेप्ने, मलाई नै नराम्रो व्यवहार गर्ने अनि गल्ती जति सबै मलाई नै देखाउने भएका कारणले गर्दाखेरि मैले त्यो घर सधैँको लागि छोडेकी हुँ भन्दै यसरी भुन्टीले त्यहाँनिर भने आफ्नो बुवासँग कुराकानी गर्छिन्। उता गाउँमा भने बालकुमारी अनि भूमिका भने धेरै कुराहरू गरेर बसिरहेका थिए। श्रेया भाउजूसँग भुन्टीको विषयमा कुरा गरेर उनीहरू बसिरहेका हुन्छन्। न त अब भुन्टी गर्भवती छे न त केही छे। ऊ बेला पो गर्भवती भएको कारणले गर्दाखेरि भूपेन्द्रको साथ पाएकी थिए त, तर अब भुन्टी घर छाडेर गई धेरै राम्रो भयो, हामी सबैको योजना सफल भयो भन्दै उनीहरू भने रमाइलो गरेर बसिरहेका छन्। किनभने गाउँमा भएकी बालकुमारी, भूमिका अनि जेठी भाउजू श्रेया भने भुन्टीबाट धेरै वाक्कदिक्क भएका थिए या भनौँ भुन्टीलाई घरबाट निकाल्ने सक्दो कोसिस गरिरहेका थिए। अनि भुन्टीले घर छाडेर गएको कुरा थाहा पाइसकेपछि उनीहरू धेरै खुसी भएका हुन्। तर भुन्टी सिरियलको गत हप्ता आएको नयाँ भागको अन्तिममा भने हामीले भुन्टीले एकैचोटि अचानक आएर बमिट गरेको देख्न सक्छौँ। योबाट पक्कै पनि सायद भुन्टी गर्भवती हुन सक्छिन् या भनौँ भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको हुन सक्छ भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। यता अहिले भने भुन्टीले सधैँको लागि भूपेन्द्रलाई छाडेर गइसकेकी छिन्। के भुन्टी अब भूपेन्द्रसँग फर्किन्छन् होला त? अर्कोतिर भूपेन्द्रले पक्कै पनि भुन्टीको अभाव महसुस गर्छन्। अहिले त भुन्टीसँग रिसाएर भुन्टीलाई नराम्रो व्यवहार गरिरहेका छन्, तर यदि उनले भुन्टीको अभाव महसुस पक्कै पनि गर्छन् अनि भुन्टीको अभाव महसुस गरेर पक्कै पनि भूपेन्द्र पछुताउन सक्छन्। साथीहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।